सबैजनालाई फेरि पनि अर्को भिडियो लिएर आएको छु हजुरहरूलाई। आज हामी हाम्रो दाजु र म बजारतिर जाँदैछौँ। बजारतिर थोरै सामान किन्नुपर्ने थियो, त्यो त्यही भएर त्यहाँ सामान किन्न जाँदैछौँ। अगाडि के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु। आउँछ यसले फेरि।
अर्को दे, अर्को यो दे।
बेले। ल।
यो वाला। त्यो देन है। यो दे।
ए, खुट्टा, यसको खुट्टा पनि कति ठुलो छ क्या भनेको। तपाईँले हेर्न सक्नुहुन्छ कुकुर।
यो दे, यो।
नामले के जातले कुकुर हो, यो हेर्दा त के अरे बाघ जस्तै छ। ओके।
सुत।
ल।
ल, हात पो दिन्छ है।
ल, ओके।
साढे आठ, ल, बस भाइ।
ल, बाई।
हाम्रो फुर्सद छैन अब।
बाई। बाई बाई, लाग्यो। By.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
साथीहरू, किराले लास्टै अट्याक हान्यो म त यहाँ। पुरा नाकमा मुखमा गयो कि किराहरू। त्यो भुसिनाहरू हुँदो रहेछ। सो फाइनली हामी चाहिँ ख्वाङचन पुगिसक्यौँ र ख्वाङचन पुगिसकेपछि स्कुटीलाई पार्किङ गरिसकेपछि हामी चाहिँ यता यो वाटर फाउन्टेन रहेछ, यो हेर्दैछौँ। ल हेर्नुहोस्।
कति टाइम लाउँदो रहेछ यो त।
यो हाम्रो
च्याप्प हुन्छ होइन पुरै।
कम्पनीदेखि नजिकैको बजार हो ख्वाङचन।
माछा मार्न यहाँ आउँछ क्या पानी।
यहाँ चाहिँ माछा नि मार्छन्। जस कति सफा छ कि यो खोला होइन दाइ? रातिको भ्यू पो राम्रो देखिन्छ यहाँ।
राति, ऊ बत्ती बल्छ। राति नै लाइट आउँछ।
ल दामी। ल तपाईँले देख्न सक्नुहुन्छ वाटर फाउन्टेन। ल दामी यार, किन्नुपर्ने हो।
नभए उ त्यो यस्तो हाइलाक्स हो, के अरे हाइलाक्स कि के भन्छ त्यसलाई?
केलाई? ऊ त्यो रातो? त्यसलाई त अब क्याब भन्छ क्या हाम्रो त।
तर त्यो उयो चाहिँ हुनुभन्दा माथि चाहिँ पुरै ड्याममा खाना हुनुपर्छ। भित्र त्यहाँ पछाडि नि मान्छे बस्ने।
नेपालको उसमा प्राइस पनि ठिकै र ऊ सबभन्दा राम्रो चाहिँ स्कर्पियो छ।
स्कर्पियो।
महिन्द्राको सक्सेस पनि छ पहाडी बाटोमा।
कति भन्छ?
त्यसलाई अब कति हुन्छ यार, अब मोडल हेरी हेरी हुन्छ। 45देखि 50 लाखसम्म आएर स्टार्टिङ छ।
जम्मा।
त्यति त तपाईँलाई के हो?
त्योभन्दा अलिक महँगो भयो।
सो हामी माथि आइसकेका छौँ र यो ख्वाङचनको बजार हो। बजार यस्तो रहेको छ, जे पनि व्यवस्थित हुन्छ कोरियामा। बाटो पनि राम्रो छ।
कति बज्यो?
कति राम्रो रहेछ कि यहाँ है फुलहरू।
नर्सरी भनौँ न।
ओहो, यहाँनिर यो बिरालो रहेछ यार। र यो ख्वाङचनको बजार है, यो तपाईँले देख्न सक्नुहुन्छ।
होइन, यहाँ के? पहिला मेक्सिकाना यहाँ थियो होइन र?
अँ, मेक्सिको यो।
थाहा थियो। अहिले त यहाँ त के हो यार? त्यो पक्षी भयो क्या?
त्यो बन्द भएछ है।
मेक्सिकाना? बन्द भन्दा नि सर्या रहेछ क्या, यतै छ, कहाँ छ छ। अस्ति नै ल्याएको मेक्सिकाना ल्याएको। ऊ त्यो चाहिँ बन्द भएर रहेछ क्या। त्यो के अरे फ्रुट चिकन हो कि के छ नि।
यहाँनिर एसियन मार्ट रहेछ यो।
यो पनि
एसियन मार्ट छ, तर हाम्रो नेपाली कुराहरू चाहिँ त्यति पाउँदैन, खासै पाउँदैन।
खासै बाइक किन्ने भए यहाँ छ रहेछ,
बाइक किन्ने भएपछि यता रहेछ।
पुल खेल्ने भए यहीँ छ, यहाँ हो।
पुल कहाँनिर? यहीँ माथि? ए ऊ यहाँ माथि रहेछ। ल
के टाइममा भएको
टाइममा भइदिएको भए पुल खेल्न जानुहुन्थ्यो, टाइम छैन हामीसित। खासमा हामी आज प्लानिङ त थिएन यहाँ फङ्सन आउनको, थोरै सामान पनि भ्याइएको थियो खानेकुराहरू, अनि त्यही भएर दाइले जाउँ भन्नुभयो अनि आइयो। यो नयाँ खुलेछ क्या दाइ यार यो रेस्टुरेन्ट?
हजुर
नयाँ खुलेछ होइन?
के हो
र फङ्सनमा यो खिम्फाप छनगुक भन्ने यो रेस्टुरेन्ट छ, यहाँ चाहिँ एकदमै राम्रो कुराहरू पाउँछ है। यहाँ मैले गएर खाएको छु, मान्दुदेखि लिएर हरेक कुराहरू राम्रो पाउँछ।
यसमा?
र पिज्जा सबभन्दा राम्रो चाहिँ पिज्जा फङ्सनको चाहिँ पिज्जा पाउने ठाउँ है पिज्जा।
किङ ससेज पाउनु छोडेबाट मिठै लाउनु छोड्यो।
ए है के पहिला चाहिँ किङ ससेज भन्ने पिज्जा चाहिँ मिठो हुन्थ्यो, आज त्यो पाउन छोड्यो।
अब
हामी पनि आउँदैन खाना खानलाई, तर पिज्जा चाहिँ राम्रै हुन्छ। र अब हामी आसिया मार्टमा आइपुगेका छौँ। यो हो खङचनको एसियन मार्ट, नेपाली दिदीको।
गजबको साइकल।
एकचोटि यसो सामान देखाइदिउँ होइन।
ओके।
आसिया मार्टमा चाहिँ सबै कुराहरू पाउँछ है, भ्यासलिनदेखि लिएर सबै कुराहरू र इन्डियन नमकिनहरू सबै कुराहरू पाउँछ यहाँ। जस नेपालीलाई चाहिने सबै कुराहरू पाउँछ। ओहो ब्याट
तर महँगो रहेछ यार,
दामी होइन?
हल्का हुनुपर्छ नि है योभन्दा नि।
एउटा ब्याट त लिनुपर्छ। क्यारम पनि रहेछ साथीहरू,
तर यो महँगो छ यार।
क्यारम त लास्टै महँगो छ,
यसो गोटी मात्र छुट्टै पाउने भए त किन्नुहुन्थ्यो।
पाउँदैन भनेको त्यो दिदीले।
गोटी मात्र
ल ल फाइनली एसियन मार्टबाट हामीलाई चाहिने सामानहरू किनिसक्यो। अब हामी बाहिर निस्केका छौँ। अब दाइलाई एउटा सामान किन्नु छ अरे, अब हामी उता सामान किन्न जान्छौँ।
सामान किन्न जानु छ।
यो चाहिँ के हो यार?
कफी सप
यो कफी सप रहेछ। ल कोरियन केटीहरू यस्तो हुन्छन् है साथीहरू,
होइन नि,
होइन? यो कोरियन होइन छन् है, छालमत भएछ झुक्केछ। र कोरियाको बस यस्तो हुन्छ है, हामी पढ्दाखेरि चाहिँ कुन कुन कलरको बस हुन्छ भनेर पढिरहन्छौँ, त्यो मध्येको एउटा यो। अरू केही खानुहुन्थ्यो त?
अरू त केही भात टन्न खाइयो,
भात टन्न खाइदियो होइन?
भात नखाए भए त खानुहुन्थ्यो, तर भात चाहिँ बजाइयो दबाएर
बाहिर खाने भन्ने प्लान त थियो। कम्पनीमा पनि एउटा बुढी छन्, फेरि खाना नखाने हो भने कहाँ बाहिर गएर खाए, सधैँ बाहिर खान्छन् भनेर झ्याउ गर्छन्। त्यही भएर आज चाहिँ यतैबाट खाएर आएको।
होइन। सिजाङको मेन यताबाट हो क्या हो गेट चाहिँ,
यो मेन गेट यो सिजाङको गेट यो रहेछ। हामीलाई त्यो पसलमा सामान पाइएन, हामी अलि अगाडि आएका छौँ। यहाँ एउटा पसल त देखिरहेको थिएँ, पसल छ कि छैन?
तर यो लाइन घुमेकै छैन यार, यो लाइन घुम्नुपर्ने हो।
जता हेऱ्यो कारै कार हुन्छ क्या, स्कुटी त कहीँ कहीँ देखिन्छ होला, मोटरसाइकलहरू, कार नै कार होइन त? ऊ यहाँनिर कता छ क्या मार्ट? ऊ यहाँनिर।
हाम्रो नेपालमा साइकल र बाइक धेरै हुन्छ, यहाँ चाहिँ
यहाँ चाहिँ कारहरू धेरै।
सिक्ताङको
कुन सिक्ताङ?
अस्ति म्यानेजरले भन्थ्यो क्या, यहाँ त गाडी धेरै हुन्छ। पहिला चाहिँ साइकल चाहिँ अहिले त्यो अलि सोखिनहरू हुन्छ नि त, रुचि भएकाहरू यसो कतै त्यस्ताहरूले किन्छन् अनि राम्रो किन्छ, महँगो हुन्छ। मानौँ भन्दै अहिले 1 लाख नेपाली
हुन त अब यो देशमा पनि पहिला त अब गरिबी भएको बेला त्यस्तै त थियो होला होइन, पछि हाम्रो पनि अब
तर त्यसले त्यसले चाहिँ के भन्छ भने त्यो गाडीमा हिँड्नुभन्दा चाहिँ यो बाइकहरूमा हिँडेको धेरै राम्रो लाउँछ। अलिकति अनसेफ्टी हुन्छ भन्ने मात्र हो, एक्सिडेन्टहरूबाट अलिक उयो हुन्छ भन्ने मात्र हो, खतरा हुन्छ भन्ने मात्र बाइकै राम्रो हुन्छ। किनभने यो गाडीमा गुम्सिएर हिँड्न मलाई पनि मजा लाउँदैन भन्थ्यो त्यसले। त्यो आफैले नि त्यसलाई नि बाइक मन पर्दो रहेछ।
यहाँ पनि बाइकमा हिँड्नेहरू हुन्छन् हिँड्न त, तर त्यति धेरै हुन्नन् भन्ने मात्र। हामीले मार्ट खोजेको थियौँ, मार्टै भेटिएन त यहाँनिर। कहाँनिर ठुलो मार्ट थियो त यहाँ, छुटेको क्या पछाडि मार्ट नै कता गयो?
अगाडि हो कि यतै?
अगाडि त भएन क्या। किराहरू यार यस्तो यार के हो के?
BMW मैले अघि पार्किङ गरेर आएको थिएँ भन्नु।
ओहो, भविष्यमा अब यो लिन त सकिँदैन होला, तर पनि अब यस्तै यस्तै एउटा लैजाउँला होइन। ऊ यही माथि यो होइन र?
के हो यार?
हो के अरे?
नाम पनि
होमरन माथु अरे।
होमरन अरे।
होमरन माथु रहेछ यहाँ।
धेरै पढेपछि
यस्तै हुन्छ अब के गर्ने। होमरन माथुमा आइयो, होमरन माथुमा जाउँ।
यसरी चारपट हो।
अब यो माथुमा पनि पाउँछ कि पाउँदैन हामीले खोजेको सामान।
ए यो त सिधाभित्र रहेछ।
안녕하세요। ल आज मोबाइललाई चार्ज हाल्न नि बिर्सेछु साथीहरू।
जिन्दगी।
अब यति नै हुने भयो सुट होइन। हजुरहरूलाई अब भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। फेरि फेरि राम्रो राम्रो भिडियो बनाउने छु। भर्खरै यो त सुरुवात मात्रै हो। हजुरहरूको साथ पाइयो भनेपछि कोरियाको विभिन्न ठाउँहरू देखाउनेछु हजुरहरूलाई। माया दिनुहोला, साथ दिनुहोला। हस्त, जय नेपाल।